इस्वी सम्वत चाहिँ 1980 साल, त्यो पनि फर्स्ट इन्टेक।
हजुर। हजुर।
80 सालमा दुई ग्रुप भर्ती भएको थियो, फर्स्ट इन्टेक र सेकेन्ड इन्टेक होइन।
उहुँ। हजुर।
यो चाहिँ फर्स्ट इन्टेक भन्नाले यसमा मै नै छु।
ए हजुर।
तपाईँको भाइस कोअर्डिनेटर पनि उता हेर्नुहोस्, मिस्टर देबराज राई।
अह। देबराज राई चाहिँ हजुर हुनुहुन्छ।
हजुर, मै हुन्छु।
अह।
म चाहिँ धरान 11 न्यु रोड लाइन निवासी।
हजुर। हजुर।
मेरो जे होस् थाहै छ त्यहाँ बसोबास हो। स्थायी चाहिँ म बेलायतको आस्कोट क्याम्पमा बस्छु।
अह।
म अस्ति नोभेम्बर लास्टमा आएको।
हजुर।
त्यसपछि म यहाँ कन्टिन्यू तपाईँको श्रमदानमा लागि परेको छु।
अह।
म चाहिँ यहाँ फेरि यहाँको पनि म छु कि अभियानकर्ता नै, यो गोर्खा चौतारीको।
हजुर हजुर।
त्यसले गर्दाखेरि म चाहिँ यहाँ आएको छु।
हजुर।
र त्यसले गर्दाखेरि तपाईँले भनिहाल्नु, यो हट चाहिँ मेरै नम्बरी र म चाहिँ भाइस कोअर्डिनेटर हो।
हजुर।
कोअर्डिनेटर चाहिँ किरण राई हुनुहुन्थ्यो, उहाँ फर्किसक्नुभयो युके।
अह।
म चाहिँ अलिक बस्छु होला यहाँ, मेरो परिवार बेलायतमै हुनुहुन्छ।
हजुर। अह।
त्यसले गर्दाखेरि यो हट चाहिँ मेरो नम्बरी भनौँ न, त्यो हामी त धेरै भर्ती भएको, तपाईँको 1980मा चाहिँ जम्मा टोटल 700 भर्ती भएको।
हजुर। अह।
अनि 700 भर्ती भएको टोलीले चाहिँ यहाँको हाम्रो यो गोर्खा चौतारीको चाहिँ हाम्रो कोअर्डिनेटर भनौँ न, हाम्रो क्याप्टेन पूर्ण साहब, पूर्ण लिम्बू साहब, उहाँले चाहिँ हामीले जिम्मा दियो जे होस् मलाई, त्यो तपाईँहरू दुईजनाले चाहिँ तपाईँहरू धेरै भर्ती भएको कारणले यो हटको लागि चाहिँ तपाईँहरूले पहल गरिदिनु पर्यो।
अह। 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 हजुर हजुर। हजुर हजुर। हजुर।
मोटामोटी 7 लाख जति लाग्ला भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
हुन्छ भनेर हामी दुईजना, मेरो नम्बरी किरण राई र म भएर चाहिँ हामी दुईजनाले चाहिँ सर्लक्कै उता बेलायतमा पनि हाम्रो नम्बरीको चाहिँ एउटा संस्था जस्तै छ होइन।
अह। हजुर।
उहाँको अब चेयरम्यान र सेक्रेटरीलाई हामीले खबर गऱ्यौँ र उहाँ पनि बैठक बसेर हुन्छ हामी पहल गरौँ न त, हाम्रो नाममा चाहिँ एउटा हट बनिन्छ भन्ने उहाँहरूले बैठकमा पास गरेपछि अनि उहाँहरूले चाहिँ पैसा उठाउनु सुरु गर्नुभयो।
अह। हजुर। अह। हजुर।
अनि हाम्रो चाहिँ के सल्लाह भएको थियो भने प्रति व्यक्ति 10,000को हिसाबले, नेपाली 10,000को हिसाबले उठाउँ भन्ने कुरो भएको थियो।
हजुर। अह।
त्यही हिसाबले तपाईँको एक महिना म्याद थियो, त्यसमा चाहिँ तपाईँको जम्मा 137जना त्यहाँ देख्नुहुन्छ, 137जनाले कन्ट्रिब्युसन गरेको, कसैले पाउन्डमा कसैले चाहिँ नेपालीमा दिनुभयो।
अह। अह। हजुर। अह।
र तपाईँको टोटल 137जनाको उठ्दाखेरि
उहुँ।
16,27,718 नेपाली।
हजुर।
त्यो चाहिँ यहाँ हामीले जो किरण मेरो नम्बरी र म हामी कोअर्डिनेटर र भाइस कोअर्डिनेटर भएर हामी यहाँ जिम्मा दियौँ। त्यसले गर्दाखेरि यो भनेको अनुसार यो डबलै पैसा उताबाट आयो होइन, त्यो पनि एक महिनामा।
अह। अह।
तपाईँको अझै दिएको भए धेरै साथीहरूले गुनासो गर्थ्यो, किन समय छोटो राख्नुभयो भन्ने कुरा गर्नुभयो होइन।
पैसा दिन पाइनँ भन्ने गुनासो।
पाने भयो उहाँहरूको चाहिँ होइन, हामीले पैसा दिएर हाम्रो पनि नाम रहन्थ्यो कि भन्ने हेतुले उहाँले अलिक गुनासो गर्नुभएको थियो होइन।
हजुर।
हजुर, किनभने हाम्रो गोर्खा चौतारीको ग्रुपले नै एक महिना तोकिदिनु भएको कारणले तपाईँहरू सरी माफ गर्नुहोला भनेर हामी त्यसरी उहाँहरूलाई चाहिँ चित्त बुझायौँ है।
अँ। उहुँ।
यदि अब सबैले नै दिने हो भने तपाईँको धेरै नै पैसा आउने थियो, त्यो हो। त्यसले गर्दा हजुर
यो रमाइलो किस्सा छ नि मामा। कतिपय योजनाहरू चाहिँ सुरुवात गरिसक्दाखेरि पैसाको अभावले निर्माण सम्पन्न नभइकन छोड्नुपर्छ।
हजुर हजुर
तर यहाँ जुन तपाईँहरूले यो गोर्खा चौतारीदेखि लिएर यो जुन हट पनि यति सुन्दर, यो अत्यन्तै राम्रो डिजाइनमा बनाउनु भएको छ, यसमा मान्छे पैसा तिर्नुमा तछाड मछाड गर्छन्, पैसा तिर्न पाइनँ भनेर गुनासो गर्छन्।
हजुर हजुर हो हो ज्यू
यो त इतिहासमा नयाँ किसिमको तपाईँहरूले इतिहास रच्नुभयो धरानमा।
हजुर
कुनै दिन तपाईँले पनि मेरो नेतृत्वमा श्रम संस्कृति पार्क या भनौँ पुरानो बिपी पार्कको यो झाडीमा मेरो यति ठुलो योगदान रहन्छ होला धरानमा, सोच्नुहुन्थ्यो हजुर मामा?
हजुर यो तपाईँको सोचेको थिएन भान्जा, यो चाहिँ सोचेको थिएन, अब कल्पना पनि गरेको थिएन।
अँ अँ अँ।
अब यो तपाईँको यो जति पनि धरानमा यो 3वटा पार्क बनिएको छ, यो गोर्खा चौतारी जम्मा 4वटा भएन।
हजुर हजुर।
यो चाहिँ हाम्रो मेयर जीको नै हो, विकासको एउटा नयाँ मोड उहाँले ल्याउनु भयो होइन, विकासको अभियान।
अँ। हजुर हजुर।
त्यसले गर्दाखेरि यो तपाईँको पहिला त के थियो त, यहाँ त सबै झाडी थियो, खोला थियो होइन। त्यसलाई चाहिँ उहाँले चाहिँ होइन यो गर्दाखेरि यो ठिक होला भन्ने उहाँको भिजनले गर्दाखेरि र हामी जति पनि धरानवासी बाहिर विदेशमा बस्नेले चाहिँ हाम्रो मेयरजीको यो परिकल्पना र उहाँको इमान्दारिता होइन, र उहाँ रात दिन मेयर भएको भोलिपल्टदेखि उहाँ धाउनुभयो, धराने जनताको लागि चाहिँ पानी खुवाउने भनेर उहाँ लाग्नुभयो।
अँ। हजुर हजुर। हजुर। अँ हजुर मामा।
उहाँले कसम पनि खानुभयो, म एक पैसा खाँदिनँ पनि, एक पैसा खानु पनि दिन्न है भनेर उहाँ कसम खानु भएकोले र उहाँको इमान्दार देखेर हामी विदेशबाट तपाईँको धेरै हामीले चाहिँ उहाँको विश्वासलाई जितेर धेरै पैसा दियौँ।
अँ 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 हजुर
तपाईँको सुम्निमा पारोहाङको लागि पनि 2 हप्ता पनि बस्नु भएन।
हजुर हजुर।
म त्यतिखेर युकेमै थिएँ मेयर च्याउँदाखेरि है।
ए हजुर हजुर हजुर।
तपाईँको बेलायतमा तपाईँको 5 करोड झन्डै 5.5 करोड उठ्यो, तपाईँले पनि सुन्नुभएको होला होइन।
हो हो। अँ हजुर हजुर।
त्यो भन्ने कुरो त्यो चाहिँ उठ्नुको खास चाहिँ के भनेदेखि मेयरजीलाई विश्वास गर्नुभयो सबैले है।
अँ अँ
हामी भुपू लाउरेहरू, अब लाउरेहरूले, ब्रिटिसको लाउरेले अब विकास भन्ने कस्तो हो भन्ने चाहिँ बाहिर जो बसेको छ, बाहिर जसले दुःख गरेको छ विदेशमा, अब विकसित देशमा त सबैले थाहा हुन्छ नि, देश भनेको यसरी विकास हुँदो रहेछ होइन, देशमा यसरी सिस्टम हुँदो रहेछ होइन, देशको नेताहरू यस्तो इमान्दारिता हुँदो रहेछ भन्ने सबै त्यो थाहा भएर नि हो नि होइन।
हजुर मामा। उहुँ,
त्यसले गर्दाखेरि हामीलाई चाहिँ विश्वास लाग्यो मेयरजीलाई। हुन त हाम्रो मेयर हर्क साम्पाङजी भन्दा पनि पहिला धेरै मेयरहरू यहाँ थिए होइन।
उहुँ,
म त अब ध्यानबहादुर राईजीको पालादेखि म त अब होइन सबै थाहा छ, जो भोट पनि दियो होइन।
उहुँ, उहुँ, उहुँ।
अब बाहिर हुँदाखेरि पनि यता आउँदाखेरि फेरि होइन कहिलेकाहीँ भेटिन्थ्यो, भेट्दिनँ, भेट हुन्थ्यो, भोट पनि दियो। तर सबैभन्दा कुरो चाहिँ अब नेता राम्रो हुनुपर्छ। अब नेताले चाहिँ जनताको जनभावना बुझ्नु पर्यो, जनताले के चाहेको हो होइन, नेता इमान्दारी हुनु पर्यो।
भनेपछि मामाले धरानमा
हजुर
मेयर हर्क साम्पाङज्यूभन्दा अगाडिका जनप्रतिनिधिहरूले चाहिँ लाउरेलाई चिन्न सकेको थिएन भन्नु खोज्नुभयो?
हजुर हजुर। होइन,
सहकार्य गर्दै गरेनन्, गरेको देखिएन।
त्यो त गरेन उहाँले, गर्नु भएन। अब हाम्रो मनोज दिदीले चाहिँ गर्नुभयो केही हदसम्म, तर यस्तो हुँदो रहेछ भान्जा, अब पार्टीको र स्वतन्त्र धेरै फरक हुँदो रहेछ।
हजुर हजुर। अँ ए हजुर मामा।
स्वतन्त्र भने उहाँको आफ्नो जस्तो भिजन छ, जस्तो ऊ छ, उहाँ आफूले गर्नु पाउनुभयो होइन, तर पार्टीकोले त्यो पाएन।
पाउनुभयो, पाएन।
तपाईँको पार्टीको माथि केन्द्रीय स्तरको नेताहरूले उहाँलाई चाहिँ निर्देशन दिनुहुन्छ, त्यो अनुसार उहाँ गर्नु पर्यो हो।
अँ गर्नु पर्यो।
त्यो भएको कारणले चाहिँ धेरै फरक हुँदो रहेछ। हजुर
अब नि मामा, जस्तै धरानमा यत्तिका धेरै विकास निर्माणको कामहरू अहिले त भएको छ नि, यो भलै कतिपय कुराहरू देखिएको पनि छैन, तर थुप्रो कामहरू भएको देखिन्छ धरानमा।
हजुर हजुर हजुर
सुशासनका क्षेत्रमा पनि जिरो भ्रष्टाचार नीति अपनाएर अगाडि बढ्नु भनेको चान्चुने कुरै होइन, होइन?
हजुर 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 हजुर
यदि धरानमा तपाईँहरू जस्तो पूर्व ब्रिटिशआर्मी, धराने आम नागरिक लगायत अन्य देश विदेशमा छरेर रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो किसिमको आर्थिक रूपमा उहाँलाई सहयोग नगर्नु भएको भए मेयर हर्क साम्पाङजी यतिको उचाइमा पुग्नुहुन्थ्यो?
हजुर हजुर। त्यो हुँदैन थियो तपाईँको, हुँदैन थियो, किनभने उहाँ जस्तो अरू पनि पहिला थियो नि त। तर उहाँ चाहिँ उचाइमा पुग्नुको मेन चाहिँ के, मैले अघि भने नि, उहाँको इमान्दारिता है।
हजुर। इमान्दारिता।
उहाँले पनि योभन्दा अगाडि त 10 वर्ष त उहाँ लड्नु भएको नि त होइन, अब तपाईँलाई थाहा छ।
अँ अँ
तर उहाँले अब उहाँको त्यो अभियान देख्दाखेरि हामी पहिलादेखि 10 वर्षको उहाँको अभियान त कम होइन नि त, सानो होइन नि त।
हो हजुर मामा।
उहाँ यति दुःख गर्नुहुन्थ्यो बिचरा, एउटा टेम्पोमा दुई चारजना ल्याएर चोक चोकमा उहाँ भोट माग्नु जानुहुन्थ्यो है।
अँ
त्यो सम्झिँदा त कस्तो दुःख पनि लाग्थ्यो क्या।
उहुँ,
हो, त्यसैले गर्दाखेरि हामी जनताले प्रभाव पनि पर्यौँ, किनभने योभन्दा अगाडि धेरै आयो नि त होइन, तर उहाँहरूले खै के गर्नुभयो, केही पनि गर्नु भएन।
उहुँ, उहुँ,
अब हेर्नुहोस् त, यो पार्कबाट अहिले तपाईँको यो 3वटा पार्कबाट प्रत्येक दिन तपाईँको कम्ती भनेको 15,000 भन्दा माथि आय स्रोत इन्कम भइरहेछ तपाईँको है।
उहुँ।
त्यसले गर्दाखेरि तपाईँको अब महिनामा कति आउँछ, अस्ति तपाईँले सुन्नुभयो होला होइन,
3 लाख 2,84,000, 3 लाख जति हो, एकै दिन हो त्यो फेरि।
त्यो एकै दिनमा पनि आएको थियो होइन, एकै दिन त्यो न्यु इयरको दिन भनेपछि त्यो त नगरपालिकामा जमिन्छ, नगरपालिकामा त्यो कोषमा जमेपछि त्यो त हामी जनताको हो नि त, धरानी जनताहरूको लागि हो।
अँ हजुर।
हामी जनताहरू त्यसरी बुझ्नुपर्छ।
अब नि यो अब झाडी, तपाईँ त धरानको स्थायी बासिन्दा, त्यसमाथि तपाईँहरू त हरेक हिसाबले अब्बल हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरू शिक्षाको हिसाबले, चेतनाको हिसाबले, शारीरिक फिटनेसको हिसाबले, आर्थिक हिसाबले, हरेक हिसाबले तपाईँहरू अब्बल देखिनुहुन्छ, किनभने तपाईँ आफै पनि ब्रिटिशआर्मी हुनुहुन्छ।
हजुर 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 सही,
यो झाडीमा धरानमा यतिका वर्ष पछाडि एकजना साम्पाङ आउँछन् मेयरको रूपमा, अनि यो झाडीमा यतिका धेरै पर्यटकहरू भित्रिन्छ भन्ने कुनै दिन कल्पना गर्नुहुन्थ्यो तपाईँ?
त्यो थिएन हजुर, एक रति थिएन तपाईँको, कसैको थिएन, इभन मेरो मात्र होइन अरू सबैको पनि थिएन, धरानी जनताको थिएन।
अहिले कस्तो लाग्छ यो देख्दा तपाईँलाई?
हो, तपाईँको यो देख्दा त तपाईँको हामी त धरानवासी त कति भाग्यमानी रहेछौँ, हामीले त मेयर त पक्कै नै पाएछौँ भगवान् जस्तो लाग्छ।
अँ तर धेरै कुरा काट्ने पनि फेरि जन्मेका छन्।
हजुर। त्यो यसो हो भान्जा, त्यो भनेको कति त अब विरोध गर्ने छन् होइन, त्यो विरोध गरेर मैले अघि भनिसकेँ नि, अब जति पनि अब माथि पार्टीको माथि एउटा केन्द्रबाट पार्टीकोले दबाब दिन्छ होइन जनप्रतिनिधिहरूलाई, त्यसले गर्दाखेरि जनप्रतिनिधिहरू भएको जति पनि छन् नि जनताहरू, उहाँहरू अलिकति चेतना कम भएको क्या हो।
हजुर। हजुर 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 हजुर
त्यसले गर्दाखेरि उहाँहरू चाहिँ यथार्थ उहाँहरूले बुझ्नुपर्छ क्या आएर। कतिपय त्यत्तिकै उहाँहरू भोग्नुहुन्छ, तर यहाँ चौतारीमा आउनु नि, यहाँ यो पार्कमा आउनु नि होइन, अनि मेयरले गरेको छ कि छैन, हो कि होइन भनेर कमसेकम उहाँहरूले त तसल्ली त गर्नु पऱ्यो नि। ए गरेको छैन के छैन हेर्नुहोस् त। अनि तपाईँको धरानवासीको लागि त मेयरले त पानी खुवाउँछु भन्नुभएको थियो नि, कमसेकम पुरा त अझै पनि पर्याप्त मात्रा पानी त पुगेको छैन, तर पनि धेरै हदसम्म त पानीको त अब समस्या त समाधान भयो नि हेर्नुहोस् होइन। नत्र भने अब धरानमा तपाईँको असोज कार्तिकदेखि नै पानी ट्याङ्कर ट्याङ्कर किन्नु पर्थ्यो है।
सुनिरहँदाखेरि उहाँ निर्वाचित हुनुभएको भोलिपल्टदेखि राम्ररी चाहिँ उहाँको खादा र अबिरहरू नगइकनै उहाँ खोलाखोल्ची कुद्नु भएको भन्ने कुरा सुन्नुमा पनि आउँछ र न्युजहरूमा देख्नमा पनि आउँछ।
हजुर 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 हो हो एकदम सही, हजुर हजुर एकदम सही, हजुर
उहाँले आफ्नो एजेन्डालाई त निष्ठापूर्वक साथ इमान्दारीपूर्वक साथ पुर्याउनु पनि भएको छ। फेरि कोका 42 किलोमिटरदेखि पहिलो पानी आउँदा विश्व रेकर्डै भयो।
हजुर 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 हो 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 एकदम सही, हजुर हजुर।
त्यो 42 किलोमिटर एक दिनमा हिँडेर पनि पुगिँदैन, फेरि एकचोटि होइन दुईचोटि ल्याइदिनु भयो।
ए तपाईँ कहाँ एकदम हो हजुर हजुर
यसमा फेरि तपाईँहरूको आर्थिक सहयोग पनि अत्यन्तै धेरै राम्रो देखिन्छ।
सबै बाहिरबाट छ तपाईँ, हाम्रो यो बेलायतबाट छ, अब त तपाईँको हङकङबाट छ, उता सिङ्गापुरबाट छ, ब्रुनाईबाट, सबैबाट छ, तपाईँको बाहिर बस्नेबाटै दिएको छ।
हजुर
ए नेपालबाट कमैले दिएछन् होइन, तर नेपालमा बस्नेले चाहिँ श्रमबाट उहाँहरूले दिए सहयोग गर्नुभएको छ, त्यो सबैबाट हो।
अब चाहिँ विकल्पमा यत्तिका समय तपाईँले पनि अब यो देशमा कुनै दिन मदन भण्डारीलाई पो यो देशको सच्चा लिडर हो कि भन्ने भयो, कुनै दिन गिरिजाप्रसाद कोइराला पो हो कि, कुनै दिन बीपी कोइराला पो हो कि, कुनै दिन प्रचण्ड पो हो कि, कुनै दिन केपी शर्मा ओलीज्यू पो हो कि भन्दै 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 आउँदा कसै पनि होइन रहेछ।
हजुर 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 हजुर
अब मेयर हर्क साम्पाङजी चाहिँ यो देशको विकल्पको रूपमा उदाउनु भएको सच्चा लिडर हो भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ म्याम?
होइन एकदमै सही कुरो, म त 100% उहाँलाई त्यही विश्वास गरेर म आफै पनि योभन्दा अगाडि तपाईँ गत सालसम्म त मैले त अब आर्थिक रूपमा सहयोग गरेको थिएँ है। तपाईँको हरेक यसमा हेर्नुहोस् मेरो नाम छ, मेरो नम्बर छ हरेकमा, तपाईँको पार्कमा भनौँ जेमा पनि छ, कोका 1मा पनि दिएको छु, तपाईँको 2मा पनि दिएको छु। 2मा त म आफै खटेँ है, 4-5 महिना म आफै लागेँ पनि, अहिले पनि लगे श्रममा अहिले पनि गएर आएको म।
खट्नुभयो।
आज पाइप काट्ने पाइप पुर्ने काम भइरहेछ, तर म चाहिँ फेरि यताको पनि अभियन्ता भएको कारणले यहाँ आएको।
हजुर
अनि मेयरज्यूको यहाँ तलको स्टेसन बनिँदैछ नि, तपाईँले देख्नुभयो होला नि हो, त्यहाँ चाहिँ मेयरज्यूले मलाई र ज्ञान चामलिङज्यूलाई दिनुभएको छ।
हजुर हजुर ए
त्यो भएको कारणले त्यो पनि अब केही दिनपछि त्यो उद्घाटन गर्नुपर्ने छ। हिजो शिलाको त्यो ढुङ्गा चाहिँ राख्नुभयो, अब त्यहाँनिर त बोट क्या त्यो छ नि, तपाईँले देख्नु बोट, त्यो चाहिँ नयाँ त्यो बोट बनिँदैछ माथि।
हजुर हजुर।
अनि त्यो राख्नुको लागि अनि सल्लाह गर्नुको लागि म चाहिँ आज आएको, जे होस् अहिले आएँ।
यो नि मामा हजुर, यो कोकाको पानी जुन आयो नि धरानमा, यो बाहिरदेखि हेर्दाखेरि यति सजिलो बोलिदिन्छन्, त्यहाँको भित्री रहस्य र त्यहाँको भिरपाखामा तपाईँ त हिँड्नु भएको छ नि, असलियत बताइदिनुहोस् न अरूलाई कस्तो रहेछ।
हजुर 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 राम राम राम, हजुर त्यो त भनिसक्नु ओहो तपाईँको होइन त्यो
मिडियामा हेरेर सामान्य कुरा गर्छन् अरू।
तपाईँको हेर्दाखेरि यहीँ जस्तो लाग्छ कि अब शिर त फेरि हाम्रै पर्छ नि, यहाँ धरानकै पर्छ होइन, 20 नम्बरकै पर्छ शिर चाहिँ कोखाको।
शिर चाहिँ
तर तपाईँको उहाँबाट तल बाह्र क्षेत्र हुँदै घुमाउँदै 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 ल्याएको छ हजुर। कति त्यो अप्ठ्यारो बाटोहरू पनि छ है, आमामामा त्यो हेऱ्यो भने तपाईँको छक्कै पर्छन् लु है त्यो दुई।
तपाईँ आफै आर्मी, तपाईँको जीवन म्याक्सिमम् कतिपय कुरा जङ्गलमा बितेको छ धेरै ठाउँमा फेरि।
हजुर हजुर हो हजुर हजुर हजुर। त्यस्तो त तपाईँको त्यो कोका पाइप लिएको त त्यो भिर पाएको त तपाईँको सपनामा पनि देखेको छैन हौ, त्यति साह्रो अप्ठ्यारो बाटोहरू छन् कि। तर मान्छेले चाहिँ सजिलो छ भन्छन्, तर जो प्रत्यक्ष त्यहाँनिर गएको छ होइन, पाइप बोकेको छ उसलाई मात्रै थाहा छ।
अब मामालाई पनि धरानको यो किसिमको निरन्तर विकासले गर्दाखेरि युके जान रोक्यो केही समय।
म भान्जा उताको अब जे होस् मेरो फ्यामिलीहरू सबै उतै छन् र म यो हाम्रो मेयरजीको यो जुन यो विकासको अभियान देखेरै म पहिल्यैदेखि सहयोग गर्ने मान्छे पनि हो है।
हजुर हजुर हजुर।
तर अहिले चाहिँ म प्रत्यक्ष मैले काम पोहोरको सालबाट छोडिदिएँ होइन, अब छोराछोरी गर्छन् उतै बसेका छन् परिवार है, अनि म चाहिँ जान्छु। अब आर्थिक रूपमा गरियो, अब चाहिँ आफू भौतिक रूपमा पनि आफै पनि लागि पर्नु भएर म आएको हो।
ए कहिले
हुनु पनि हेर्नुहोस् अब यो त्यत्रो मैले 40 वर्ष बाहिर विदेश बिताएँ है।
भनेपछि हजुर पनि धरानको सामाजिक विकासमा जोडिनुपर्छ भनेर युके छोड्नुभयो।
हजुर एकदम।
अनि म नत्र भने उस्तै हो भने कि म किन आउने, म त उहाँ काम नगरे पनि बेरोजगारी भत्ता पाउँछु नि बेलायतमा त, किनभने मैले त्यत्रो कन्ट्रिब्युसन गरेको छु होइन जीवनभर।
पाइहाल्छ। जीवनभर आधी जीवन
अब त्यो मेरो त्यहाँको ट्याक्स सबै त्यहाँ जम्मा भएको छ होइन, अनि त्यसले गर्दा मेडिकल उहाँको फ्री हो क्या है।
भएको छ। हजुर।
त्यसले गर्दाखेरि म त त्यहाँको सुविधाहरू छोडेर म यत्रो वर्ष बाहिर मैले पसिना बगाएँ, आफ्नो देशमा केही गर्नु पऱ्यो, केही सहयोग गर्नु पऱ्यो भनेर चाहिँ म चाहिँ आएको। म त राजनीति गर्न आएको चाहिँ होइन, तर देशलाई केही मैले पनि कन्ट्रिब्युट गरौँ है, केही आफूले पनि सकेको अब साथ सहयोग गरौँ भन्ने हैसियतले म आएको भए।
अब धरानको हरेक विकासमा तपाईँहरूको यति ठुलो हात छ, आम नागरिकलाई थाहा छ मामा होइन?
हजुर हजुर हजुर
तपाईँहरूको आधी जीवन भलै अरूको सेवामा भनौँ न, अरू देशको सेवामा बिते पनि अन्त्य त तपाईँहरूले गर्नुभएको कर्मको जुन पारिश्रमिक हुन्थ्यो धेरै जसो रेमिटेन्स नेपालमै भित्रिने काम हुन्थ्यो।
हजुर हजुर ज्यू ज्यू हो
त्यो त एउटा असल पक्ष पहिले नै थियो।
एकदम सही कुरो।
अब यो धरानमा यो किसिमको निरन्तर रूपमा विकास हुँदै जाने हो भने अबको 10 वर्ष पछाडिको धरान कस्तो होला मामा?
हेर्नुहोस् म के भन्छु भने भान्जा, म त अब यो नेटो देशमा त धेरै देशमा घुमेको छु है, विकसित। मैले स्विजरल्यान्ड भन्छ मान्छेले, म स्विजरल्यान्ड दुईजना मेरो अर्को साथी र म परिवार गएको 10 दिनको भिजिटमा तपाईँको है, त्यो सबै हामीले अवलोकन गऱ्यौँ, हेऱ्यौँ। स्विजरल्यान्ड मान्छेले भन्छ वास्तविक स्विजरल्यान्ड चाहिँ बनाएको छ क्या है, बनाएको छ, तर बनाएको छ।
ए आर्टिफिसियल
अब त्यहाँको मेन आय स्रोत नै तपाईँको टुरिस्ट हो स्विजरल्यान्ड।
टुरिज्म।
त्यो 200 वर्ष अगाडि हाम्रो हर्क साम्पाङको जुन अभियान जस्तै उहाँ पनि त्यस्तो अभियानले त्यो गरेको रहेछ तपाईँको है।
ए
त्यो तपाईँको युरोपको सबैभन्दा अग्लो तपाईँको टाकुरामा चाहिँ रेल पुऱ्याएको छ है, है भनेपछि त्यो त्यतिखेरको त्यो डाँडाहरू छेड्दाखेरि खन्दाखेरिको तपाईँको अहिलेको हाम्रो औजार त्यो कुटो झम्पाल बेल्चाहरूले खनेको रहेछ।
हो,
त्यतिखेर कति मान्छे मरेको रहेछ क्या। अनि त्यो त्यति अनि हामी जब त्यो टुप्पोमा पुगेर हेऱ्यौँ कि उनीहरूको सबै इतिहास त्यहाँ कोरेको थियो है।
जनश्रमदानमा। हजुर। ए मरेकोदेखि सब।
मरेको मान्छेको फोटोसहित कुन औजार चलाएको थियो, कतिजना मरेको थियो भन्ने चाहिँ त्यो दिएको थियो।
हजुर।
भनेपछि 200 वर्ष अगाडि त्यसरी दुःख गरेर त्यस्तै त्यो युरोपको सबभन्दा अग्लोमा रेल पुऱ्याएको थियो भने तपाईँको अनि अहिलेको जनताहरूले स्विजरल्यान्डमा कति मजाले सुख पाएको छ हेर्नुहोस्, आनन्द सन्तुष्ट है। संसारको टुरिस्टहरू स्विजरल्यान्ड आउँछ, पैसा त्यहाँ भित्रिन्छ है। त्यस्तै हाम्रो नेपाल त तपाईँको स्विजरल्यान्ड त बनाएको छ, हाम्रो त बनावटी छ तपाईँको, प्राकृतिक ए आफै बनेको छ।
बनाउनै परेन, व्यवस्थापन मात्रै गर्न सके भयो।
यसलाई त ठ्याक्कै ठाउँ ठाउँमा चाहिँ सुविधा हुने गरी चाहिँ पुऱ्याइयो भने तपाईँको है। अब त्यो पुऱ्याउनलाई के चाहियो? विद्युत त अब जलस्रोत त हाम्रो दोस्रो धनी देश हो।
अँ
अब विद्युत तपाईँको उत्पादन गरेपछि तपाईँले विद्युतबाट रेल पनि त्यहाँ पुऱ्याउने, अब बस पनि त्यहाँ पुऱ्याउने, त्यसको बेस क्याम्पतिर चाहिँ तपाईँको मजाको होटेलहरू रेस्टुरेन्ट बनाउने, कति मान्छेले अब तपाईँको रोजगारी पाउँछ है, टुरिस्ट भित्रिन्छ।
हजुर। अँ
तपाईँको हाम्रो देश त तपाईँको 10-15 वर्षमा भन्छ स्विजरल्यान्डभन्दा धनी र राम्रो देश हुन्छ है, सानो देश हो।
हजुर।
म त त्यो ग्यारेन्टी।
सच्चा लिडर पायो भने अब मा हजुर।
ए तर लिडर चाहिँ हाम्रो हर्क साम्पाङ जस्तै हुनुपर्छ, उहाँ जस्तो जन्मिनुपर्छ धेरै।
अँ
तपाईँको मलाई लाग्छ 77 जिल्लामा हाम्रो मेयरज्यू जस्तो चाहिँ अब जनप्रतिनिधि भइदियो भने तपाईँको 10-15 वर्षमा यो देशले अर्कै रूप लिन्छ सिधै।
ए यो युकेमा अब तपाईँको धेरै जीवन बित्यो नि मामा होइन?
हजुर
युकेको अधिकांश समाजहरू पनि बुझ्नु भएको छ तपाईँले, त्यहाँको सोसाइटी नेपाली समाज त छँदैछ हो, तर त्योभन्दा फाल्टु त्यहीँको सोसाइटी पनि बुझ्नु भएको छ नि।
हजुर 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 हजुर
र नेपाली समाजलाई तुलना गरेर हेर्दाखेरि त्यहाँका जनता र हामी नेपालमा रहेको नागरिक या नेपाली जनतामा कति फरक देख्नुहुन्छ चेतनाको हिसाबले? धेरैले किन पनि भन्छन् भने नेपाली जनता अलिक सचेत भएनन् पनि भन्छन्।
तपाईँको हजुर यस त्यो राइट तपाईँले भन्नुभयो। किनभने अलिक नेपाली जनतामा मेन कुरो चेतना हुनुलाई चाहिँ तपाईँको शिक्षा हुनु पर्यो है।
अँ
हाम्रो देशमा शिक्षा छैन, शिक्षा नभएपछि तपाईँको चेतना हुँदैन है।
अँ
त्यसले गर्दा उहाँ त अब बेलायतमा त एक समयमा घाम अस्ताउँदैन थियो नै भन्थ्यो क्या सबैले, घाम नअस्ताउने देश भन्थ्यो है।
अँ
त्यसले गर्दा उहाँ त तपाईँको स्वास्थ्य, शिक्षा, रोजगारी सबै छ है। त अनि देश पनि सिस्टमले चलेको छ।
हजुर।
बेलायतमा तपाईँको संविधान लिखित रूपमा छैन।
छैन, अलिकति छैन।
त्यहाँको नम्बर 1 त कानुन हो।
अँ
कानुनले जसलाई भेटे पनि त चाहे प्रधानमन्त्रीले भेटोस्, प्रधानमन्त्री सजाय पाउनुपर्छ है।
अँ
तर हाम्रो देशमा त खै त त्यो कानुन भन्छ, संविधान भन्छ, त्यो त गरिब बेरोजगारी गरिब दुखी जनताहरूले मात्रै हो। ठुल्ठुलो नेताहरूले व्यापारीहरूले त्यो कानुनको केही ऊ छैन, मतलब छैन, उनीहरूलाई लाग्दैन है। त्यति दुःख लाग्दो कुरो त फेरि जनताको हितको लागि कानुन छैन हाम्रो देशमा।
भनेपछि त संविधान आफैमा राम्रो पक्ष चाहिँ होला हो, तर पूर्ण संविधानै चाहिन्छ भन्ने त होइन रहेछ नि बेलायतलाई हेरेर।
हजुर हजुर हो हो हो, बेलायतले गर्दा हो, एकदम सही कुरो।
भनेपछि नेतृत्व असल भयो भने देश परिवर्तन छिटो हुन्छ।
छिटो हुन्छ मान्छे, एकदमै छिटो हुन्छ।
अब अन्तिममा मामा यसो फर्केर हेर्दा तपाईँले बिताउनु भएको जुन एउटा आर्मी जीवन थियो नि मामा, कति सहज थियो?
हजुर हजुर। धेरै नै कठिनाइ थियो भन्छ। म 80 सालमा भर्ती भएँ भने 82 सालमा फोकल्यान्डको युद्धमा म परेको मान्छे हो है।
ए
भर्ती भएको 2 सालपछि जानु पऱ्यो।
अँ
अनि एक किसिमले कस्तो भएको थियो तपाईँको, यङ भए पनि लडाइँ भनेपछि मान्छेले डर नै हुन्थ्यो रहेछ है।
अँ
अब जानु भनेपछि अब पल्टनै गएपछि त होइन, पहिला पहिला त डर लाग्थ्यो, जब त्यो फिल्डमा पुगेपछि त अब डर लाग्ने कुरो आएन होइन।
अँ हजुर।
तर जस लक्किली हामीले जित्यौँ भन्दा त्यहाँको आर्मीहरू चाहिँ अब त्यो रेगुलर आर्मी होइन रहेछ, भोलिन्टियर रहेछ।
ए हजुर।
अनि अब ब्रिटिस र अमेरिकाले माथिबाट फायर ऊ दिएपछि त तपाईँको त्यहाँको त के हुन्छ र है, हुने कुरै आएन।
अँ
अब यो ब्रिटिस अमेरिका त जहाँ पनि उनीहरू दाजुभाइ हो, उनीहरू हरेकमा छ होइन।
अँ अँ
त्यो भएको कारणले उनीहरू फेरि अलिक उनीहरूको के अरे डोमिनेट नै भयो। तपाईँको हाम्रो गोर्खालीको विषयमा त त्यो फोकल्यान्डको लडाइँ जानुभन्दा अगाडि नै तपाईँको 2-3 हप्ता अगाडि ए समाचारबाट दिएको थियो, गोर्खाली भनेको यस्तो हुन्छ, बहादुर हुन्छ, उनीहरूले त मान्छे काँचै खान्छ, उनीहरूको एउटा गोर्खा खुकुरी हुन्छ, त्यो खुकुरीले त छ्याम कि छ्याम काट्छ भनेर तपाईँको हामीले त्यो खुकुरी के लडाइँ जानुभन्दा अगाडि साइनिङ यसरी गरेको सबै हाइलाइट गरेको थियो क्या।
अँ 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 अँ
त्यसले गर्दाखेरि उनीहरू त्यो अब सबै देखे अनि उनीहरूको डराएको थियो।
यो नि मामा, आर्मी जीवन बाहिरदेखि हेर्दाखेरि एक आम मान्छेले
हजुर हजुर।
सोचेको जतिको सरल जीवन हुन्छ कि अलिक गाह्रो हुँदो रहेछ आर्मी जीवन, कस्तो हुन्छ?
होइन, सरल हुँदैन भन्छ, त्यो सिभिल जीवन जस्तो होइन।
जस्तो तपाईँहरू ब्रिटिस आर्मी भन्दाखेरि ओहो भन्ने हुन्छ नि, धेरैलाई लाग्छ, लाग्न पनि ब्रिटिस आर्मी अहिले फेरि सजिलो पनि छैन पहिले जस्तो।
हजुर हजुर। छैन। हजुर, यसो हो, त्यो मेन कुरो हो भन्नु चाहिँ अब त्यही हो, आर्थिक रूपमा अलिकति बढी हुन्छ होइन, उहाँको सेवा सुविधाहरू तलब राम्रो हुन्छ।
अँ अँ अँ
त्यो भएको कारणले नै अब उहाँहरू अब नेपाल आउँदाखेरि अब यताउता देखिन्छ कि अहो भन्ने कुरो मात्रै हो।
तर जीवन त कठिन छ नि।
एकदमै भन्छ कठिन नि। अहिले हिँड भन्यो भने अहिले अब त्यो पेगहरू राइफलहरू बोकेर जानुपर्छ लडाइँमा है।
अँ
अनि त्यो लडाइँ नहुँदा पनि तपाईँको ट्रेनिङ भइरहन्छ तपाईँको है।
अँ
कहिले जङ्गल ट्रेनिङ जानुपर्छ, कहिले के गर्नुपर्छ, क्याम्पमा पनि ट्रेनिङ हुन्छ है।
हजुर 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 हजुर।
त्यो हुन्छ, त्यसले अन्त कठिनाइ नै हुन्छ।
कठिन छ।
हजुर
जति सरल र जति तपाईँहरूलाई एक हिसाबले बाहिरदेखि एकदम राम्रो देख्छन् त्यतिको सजिलो छैन।
हजुर हजुर। त्यो छैन छैन।
अब अन्तिममा आएँ मामा, अब यो देशमा लगभग धरानमा केही समय बस्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। म बस्छु। अब म त यसो मेरो विचारमा त इन हुनु मात्रै जान्छु होइन।
ए हजुर,
अब तपाईँ 2 वर्षमा इन हुनुपर्छ के अरे एकचोटि।
एकचोटि चाहिँ
अब मैले त्यही सोच्दैछु, अब परिवारले आउनु भन्यो भने यसो अब कहिलेकाहीँ गइहाल्यो, नभए प्रायः यतै जीवन बिताउँ कि भन्दैछु।
हजुर।
यता भनेको धेरै मान्छेले यो श्रमदानले गर्दा धेरै मान्छेले चिन्नु पाइयो है, अनि खुसी लाग्छ तपाईँको। अब श्रमदानमा खटिँदाखेरि तपाईँको मान्छेले धेरै फाइदा हुँदो रहेछ क्या।
अँ
तपाईँको यो प्रेसर भनेपछि, गाउट भनेपछि, यो सुगर भने सबै पसिना बगेपछि सबै जाँदो रहेछ क्या।
अँ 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 हजुर।
अनि आफू फिट पनि हुने, अनि खाना पनि रुच्ने, अनि आनन्द हो क्या, केही चिन्ता पनि नहुने मनमा।
नहुने,
ठ्याक्कै श्रमदान गयो आयो, अब नुहाइधुवाइ गऱ्यो, खाना खायो, ट्याक्कै सुत्यो, आनन्द भन्छ।
स्वास्थ्यभन्दा ठुलो कुरा फेरि केही छैन।
स्वस्थ हो एकदम भन्छ। त्यसले गर्दाखेरि म एकदम खुसी लाग्छ यो श्रमदान।
हजुर। अब अन्तिममा आएँ मामा, मेयर हर्क साम्पाङज्यूलाई तपाईँले यतिका 3 वर्षसम्म जसरी बुझ्नुभयो, उहाँलाई केही शब्दमा भन्नुपर्दाखेरि कस्तो किसिमको लिडर होला जस्तो लाग्छ मेयर हर्क साम्पाङज्यू?
हजुर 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 हजुर। होइन, उहाँ तपाईँको मान्छेको सबैको 100% त राम्रो हुँदैन नि त होइन।
अँ
अब कोही कोही सानोतिनो त हुन्छ नि कमी कमजोरी होइन।
अँ अँ
अब कसैले भन्छ अब मेयरजीको बानी यस्तो छ उस्तो छ भन्नुहुन्छ, तर उहाँ जस्तो नेता त सायद मलाई लाग्छ संसारमा जन्मेको छैन जस्तो लाग्छ।
अँ
तपाईँलाई आफै तुलना गर्नुहोस् न, मेयर जस्तो जनताहरूसँग उहाँ श्रमदानमा हिँड्नुहुन्छ, फेरि जनताभन्दा सबैभन्दा अगाडि उहाँ हुनुहुन्छ है।
अँ अँ
बिहान पनि उहाँ ग्रिन टीमा उहीँ अगाडि आउनुहुन्छ, त्यो पनि चप्पल र हाफ प्यान्टमा।
अँ
श्रमदानमा पनि तपाईँ देख्नुहुन्छ श्रमदानको भेष है, अनि हाफ प्यान्ट है, जुत्तामा, अब त हिलै हिलै हुनुहुन्छ है।
अँ अँ
त्यस्तो नेता संसारमा तपाईँले देख्नु भएको छ? मैले पनि देखेको छुइनँ तपाईँ है।
हजुर।
उहाँको झन्डै तपाईँको यो चाइनाको सि जिनपिङ कायदाको हुनुहुन्छ, श्रम गर्नुमा छ क्या।
श्रम गर्नुमा।
चाइना पनि त अब तपाईँको अहिले विश्वमा तपाईँको यो बिजनेसमा नम्बर 1 भएको छ नि, त्यो सबै श्रमबाटै हो नि होइन।
ओहो हजुर। अँ
उहाँको त्यो सि जिनपिङले पनि त गैँती बेल्चा जनतासँग काम गर्नुभएको त्यो त हामीले पनि प्रत्यक्ष देखेको छौँ नि।
अँ हजुर।
त्यसले गर्दाखेरि उहाँ चाहिँ एकदम महान, तपाईँको जनताको लागि चाहिँ एकदमै उहाँ एउटा भगवानै उहाँ चाहिँ जन्मिनु भएको छ र उहाँ जस्तो फेरि धेरै जन्मिनुपर्छ यो देशमा भन्छु।
यो देश बनिनका लागि थुप्रो कुरा राखिदिनु भएको छ मामा।
हजुर।
र अन्तिममा तपाईँले आफ्नो हुन त सुरुमा पनि भन्नुभएको छ कि पारिवारिक पृष्ठभूमि र परिचय, युकेको समाज र नेपाली समाजलाई पनि तपाईँले छर्लङ्ग बताइदिनु भएको छ।
हजुर। हजुर।
यी जानकारीमूलक सम्पूर्ण विषयको लागि मामालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, thank you भान्जा।
जाँदा जाँदै तपाईँलाई देख्नुहुने तपाईँको युकेमा रहनुभएका परिवार र सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीलाई यो तपाईँकै पहलमा बनिएको यो चाहिँ एउटा हटबाट, हजुर नम्बरी हटबाट म्यासेज छोडिदिनुहोस् न।
हजुर। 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 यो हट नम्बर हट। हजुर। ए हुन्छ, thank you भान्जा।
हजुर, मेरो देवाहाङ राई।
तपाईँको कुन अनलाइनमा? ए देवाराङ राई। लु thank you very much भान्जा।
हजुर। हजुर।
तपाईँले जे होस् एक दुई शब्द अब राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
आहा। हजुर।
अनि साथै सम्पूर्ण देश विदेशमा रहनुभएको मेरो नम्बरी होइन आफन्त चिनजान भएको सबै इष्टमित्रलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको साथ सहयोगले गर्दाखेरि अहिले धरानमा धेरै विकास भएको छ।
आहा। हजुर। अह।
यस्तो विकासको लागि तपाईँले अझै पनि साथ सहयोग र हौसला दिनुहोला। अनि फेरि फेरि पनि तपाईँले निरन्तर तपाईँहरूले दिनुहोला भन्दै तपाईँहरूलाई म मेरोबाट एकदम आर्मी सल्युट सहित धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हजुरलाई पनि समय र समाजको निम्ति विशेष धन्यवाद मामा।
हजुर, thank you धन्यवाद।
नमस्कार।
हस्, नमस्कार।